सागरको सरले जब ती पापिनी अर्चनालाई त्यो पुलबाट हाम फालेर मर्ने क्रममा त सागरको सरले भन्नुभएको थियो कि ए अर्चना यहाँबाट नभाग, तँलाई कानुनी प्रक्रिया पुर्याएर हामी डिभोर्स मात्रै गरौँ भनेको, मेरो जिन्दगीबाट टाढा मात्रै गराउन खोजेको, तँलाई म कुनै नराम्रो गर्दिनँ, तँलाई म कुटपिट गरेर कुनै यस्तो यातना दिएर तँलाई म केही पनि गर्दिनँ, यहाँबाट नभाग, हिँड, मलाई राम्रोसँग डिभोर्स they भनेर भन्नुभएको थियो सागरको सरले। तर पनि ती पापिनी अर्चनाले भनेकी थिइन् सारा जालझेल बुनेर अब भने यसलाई म डिभोर्स दिएँ भने त यसले मेरो जिन्दगीबाट स्वतन्त्र हुन्छ र मैले कुनै पनि मेरो योजना अनुसार यसलाई योबाट मैले कुनै पनि पैसाहरू असुल गर्न सक्दिनँ, यसलाई मैले डिभोर्स दिइनँ भने त कुनै समयमा आएर मैले यसको करोडौँ रुपियाँ मैले असुलेर म भाग्न सफल हुन सक्छु भनेर अर्चनाले त्यत्रो ठुलो जालझेल बुनेको थियो दर्शकवृन्द। अब भने अर्चनाले त्यो पुलबाट हाम फालेर बच्छु भनेर सोचेको थियो होला, तर भने यतातिरबाट सागरको सर र उतातिरबाट उहाँको बुवा दुईतिरबाटै आइसकेपछि उसले अब कता जाउँ, अब भने यो बाउ छोराले मलाई समातेरै छाड्छ भनेर उसले अर्चनाले सोचिसकेपछि त्यही पुलबाट ठुलो अग्लो त्यो झोलुङ्गे पुलबाट तलको ठुलो गहिरो नदीमा हाम फालेर बाँच्छु भनेर सोचेको थियो होला। तर भने त्यो भने अहिले एकदम त्यो नदीमा बेपत्ता भएको छ। अब भने त्यसको लास कहाँ भेटिएला त भन्ने तपाईँहरूलाई लागेको होला होइन, अब त्यसको शरीर त कहाँ होला त भन्ने अर्को यो एपिसोडमा देख्न सकिन्छ हो दर्शकवृन्द। अब भने त्यो सोझी बिचरी कान्छी र सागरलाई भने त्यो घरबाट निकाल्न भनेर त्यो पापिनी अर्चनाले कति षड्यन्त्र रचेकी थिए। त्यो आफ्नो सोझो श्रीमानलाई, त्यो सरलाई चाहिँ उसले नभएको कान्छीले गर्दै नगरेको त्यो आरोप लगाएर, झुटो आरोप लगाएर अनि त्यत्रो षड्यन्त्र रचेकी थिए हो दर्शकवृन्द। तर बिचरी कान्छीले भने त्यसै त्यो घरबाट नछोड्ने र आफ्नो श्रीमानलाई पनि त्यो कामबाट त्यसै नछोडेर हामी गाउँ नगएर सबै कुराको यथार्थ हामी सरलाई प्रमाणसहित हामीले जुटाउन सक्यौँ भने यो अर्चनालाई यो घरबाटै निकाल्न सकिन्छ र सरलाई राम्रो श्रीमती हामीले खोजेर ल्याउन सकिन्छ र सरलाई यस्तो सर जस्तो मान्छे असल इमान्दार हाकिमलाई हामीले त्यसै छाड्नुहुन्न, यो अर्चनाको हातमा दिनुहुन्न। यसले पहिलाको मेरो पूर्व पतिलाई त मारी मारी मेरो सासूलाई पनि मारी, अब भने यसले यो यस्तो राम्रो सरलाई पनि यसले कुन दिन मार्ने छ र यो सारा सम्पत्ति लिएर यो फेरि पनि भाग्ने छ भनेर कान्छी र सागरले सल्लाह गरेका छन् हो दर्शकवृन्द। कान्छी र सागरको योजना अनुसार नै सारा प्रमाणहरू गाउँमा गएर खोजेका थिए हो दर्शकवृन्द। गाउँमा गएर कान्छीले रोइ कराई गरेर त्यो दिदीहरूसँग त्यो अर्चनाले पहिला आफ्नो पूर्व पति र सासूलाई मारेको भिडियोहरू अनि सारा प्रमाणहरू खोज्दाखेरि ती पापिनी अर्चनाले त फोन गरेर त्यो सारा प्रमाणहरू लुकाउन भनिसकेकी थिइन् अनि 1 लाख रुपियाँ त पठाइसकेकी थिइन्। अब भने त्यो अर्चनाले भनिसकेकी छिन् कि त्यो दिदीलाई अरू 5 लाख रुपियाँ दिन्छु भनेको थिइन्। अब भने मलाई त्यत्रो काम तेरो गरिदिएको थिएँ, 1 लाख मात्रै पठाएर हुन्छ भनेर त्यो दिदीले उल्टो फोन गरेको बेलामा अँ तैँले त्यस्तो भन्छेस्, त्यो पैसा 1 लाख पनि मलाई खुरुक्क फिर्ता दे, त्यो कान्छीले सारा मेरो पत्ता साफ गरिसके, त्यसले मेरो सारा झुटको पर्दाफास गरेर मलाई घरबाट निकालेर म अहिले भाग्दैछु, त्यो पैसा पनि खुरुक्क पठाइहाल, होइन भने तँलाई म जानेको र बुझेको गर्छु भनेर अर्चनाले त त्यो गाउँको दिदीलाई धम्की दिइसकेकी छ हो दर्शकवृन्द। त्यो गाउँको दिदीले पनि पहिला त त्यो पनि ठग्गै त हो नि, त्यसले पनि ठगेर त त्यत्रो कमाएको थिए, आफ्नो श्रीमान र सासूलाई मारेर त्यो पनि हत्यारा त हो नि, त्यस्तो हत्यारालाई किन दिन पऱ्यो पैसा, बरु म आफै लिन्छु यो 1 लाख भए पनि भनेर सोचेको थिइन्। तर पनि अर्को बहिनीले आएर त्यस्ताको पैसा खानुहुन्न दिदी, 1 लाख रुपियाँ खाएर तपाईँलाई के नै पुग्छ र, त्यस्ताको पैसा खाएर बदनाम हुनुभन्दा त्यसको पैसा फिर्ता गरिदिनु दिदी भनिसकेपछि हो मैले यसको पैसा फिर्ता गरिदिनु पऱ्यो भनेर त्यो गाउँको सोझी दिदीले पनि अब भने त्यो अर्चनालाई 1 लाख रुपियाँ फिर्ता गरिदिने भएकी छिन् हो दर्शकवृन्द। त्यो सागरको सरलाई थाहै नदिएर त्यसले 1 लाख रुपियाँ किन त्यो प्रमाणहरू लुकाउनलाई पठाइसकेको थिए हो दर्शकवृन्द। बिचरा कान्छी र सागरले पनि सल्लाह गरिसकेका छन्, यो अर्चना भागे तुरुन्तै घरबाट भागिहाली, हामीले समात्न पनि सकिनँ, अब यो सहरको गल्ली गल्ली चोक चोक कहाँ भाग्यो होला त, सरले र उहाँको बुवाले भेटाउनु भएको नै होला, अब भने कसो गरी म पछि पछि पनि गइनँ, सरले र उहाँको बुवाले के सोच्नु होला, म त जाँदै गइनँ भनेर सागरले पश्चाताप गरेका छन्। आफ्नो सरलाई र उहाँको बुवालाई साथ सपोर्ट दिनलाई सागरले एकदम हरदम तयार भएका छन् हो दर्शकवृन्द। त्यो सागरको सरको असल इमान्दार र एकदम मेहनती कर्मचारी भनेको सागर एकदम मेहनती छन् हो दर्शकवृन्द। हरदम सदा सर्वदा एकदम साथ सपोर्ट दिने सागरले आफ्नो सरलाई यस्तो अवस्थामा त्यो अब आफ्नो सागरको सरको श्रीमतीले धोका दिँदाखेरि अब भने सरलाई साथ सपोर्ट दिएर पछि पछि जान पाइएन भनेर उनको मन एकदम पोलेको छ। अनि कान्छीले सान्त्वना दिएका छन्, हामीले गर्नुपर्ने काम यति नै हो, हाम्रो काम भइसक्यो, हामीले सारा त्यो अर्चनाले गरेको नराम्रो कामको प्रमाणित गर्नु थियो, हामीले जिल्लामै गएर सारा प्रमाणहरू लिएर आयौँ अनि भिडियोसहित ल्याएर सरलाई देखाइसक्यौँ। अब भने सर ढुक्क हुनुभयो।
अब भने सरले त्यसलाई कहिले पनि यो घरमा राख्नुहुन्न र छिटोभन्दा छिटो सरले अब त्यसलाई डिभोर्स दिनुहुन्छ। जसरी भए पनि पत्ता लाग्छ। अहिले सरले आफैले बोलाउनुहुन्छ, हामी किन आत्तिनु पर्यो, सरले भेटाइसक्नु भयो होला भनेर भनेका छन् यतातिर कान्छी र सागरले। अनि उतातिर पनि एकचोटि सरलाई फोन गरेर बुझ्न पर्यो, आपद विपद पो पर्यो कि अथवा त्यो भागेर कहाँ पुग्यो कि सरहरूले समात्न सक्नु भएन कि अर्चनालाई भनेर फोन गर्दाखेरि अनि सागरको सरले भन्नुहुन्छ, त्यो अर्चना त भागिसकी, हामीले समात्नै सकेनौँ, तिमी आएर पनि के गर्छौ भनेर भनेका छन्। सागरले सर म पनि आउँ, तपाईँहरूले समात्न सक्नुभयो कि नै त्यसलाई भनेर भन्दाखेरि तिमी आएर के गर्छौ, हामीले त समात्न सकेनौँ, त्यो त भागिसकी, हामी पिछा गर्दैछौँ नात्यो, तर पनि त्यसलाई एक दिन हामीले अवश्य समात्छौँ भनेर सागरको सर र उहाँको बुवा एकदम लागि परेका छन्। सहरको गल्ली गल्ली चोक चोक एकदम भागेर उसले गाडीलाई पनि जितेर एकदम अब भने ठुलो भिरको ओढारमुनि गएर बच्छु होला, यहाँ त आउन सक्दैनन् तिनीहरूले, मरिगए पनि मलाई पत्ता लगाउन सक्दैनन् भनेर सोचेको थियो त्यो पापिनी अर्चनाले। तर भने मोबाइलमा लोकेसन ट्र्याक अन गरिसकेको हुनाले अब भने सरले त्यो मोबाइलबाट हेरेर लोकेसन हेरेर त्यसलाई भिरको एकदम ओढारमुनि लुकेको देखेपछि अब त्यहीँ गएर समात्नुपर्छ भनेर सागरको सर र उहाँको बुवा उहाँ त्यहीँ पुगिसकेपछि अब भने अर्चनाको होस हवास उडेर ए तिनीहरूले त मलाई यहाँ पनि नछोड्ने भए, कहाँबाट आइसके भनेर अर्चना एकदम आत्तिन्छिन् र अब भने कहाँ जाऊँ कसो गरौँ भनेर त्यो पुलबाट हाम फाल्न भनेर गएकी हुन्छन्। दर्शकबिन पुलबाट पार गर्छु भनेर गएकी हुन्छन्। तर भने सागरको सर र उहाँको बुवा भने पक्कै पनि एकतिरबाट म एकतिरबाट तँ भनेर त्यसलाई बिचमा पारेर समात्न पर्यो भनेर कर्याप पार्ने भनेर आँटिसकेका थिए हो दर्शकबिन। तर भने सोचे जस्तो भएन, सोचे जस्तो भएन। अर्चना जिउँदै छ होला कि त्यो पुलबाट हाम फालेर मरिसकेको होला त तपाईँहरूलाई र हामीलाई खुल्दुलीको विषय रहेको छ हो दर्शकबिन। उतातिर गाउँमा भने कान्छीको जेठो दाईको छोरीले भने एकदम हुल्दङ्ग मचाएकी छिन्, त्यहाँ गएर विध्वंस मचाउन लागेकी छिन्। किनभने उम्रिँदैको दुई पात भने जस्तो कहिले नक्कल पारेर एकदम हजुरबा हजुरआमालाई काम पनि नसकाएर एकदम गाउँ गाउँ बरालिँदै हिँडेकी छिन् भने अहिले भने अर्को आफूभन्दा जेठो एकदम केटासँग उनी एकदम मस्किँदै एकदम माया प्रेमका कुरा गरेकी छिन्। त्यो केटाले भने तिमीलाई म खुसीसित राख्छु, तिमीलाई त हजुरबा हजुरआमाले नरुचाउने गाली गर्ने, तिमीलाई साथ सपोर्ट दिने मान्छे त कोही पनि भएन नि त, तिमीलाई साथ सपोर्ट त मैले दिन्छु नि, बरु मसँग आऊ न, मसँग बिहा गरौँ है मसँग भनेर एकदम फकाइरहेको थियो त्यसले। मेरी मैया, मेरो डियर, मेरो बेबी भनेर एकदम मेरो बेबी हो नि तिमी त, तिमीलाई म विवाह गरेर एकदम राम्रोसँग राख्छु, जाऊँ हामी सहरमा गएर बसौँला भनेर एकदम फकाइरहेको बेलामा कान्छीको आमा आएर आफ्नो नातिनीलाई, नातिनी त भागिसकेको हुन्छन् र त्यो केटालाई चाहिँ तँलाई बज्या मेरो नातिनीलाई फकाउँदो रहेछ, अझै बेबी भन्दो रहेछ, यसलाई लाज शरम नभएको तँलाई डाम्नो भनेर एकदमसँग झपारिसकेपछि त्यो त एकदम थुरथुर भएर कामिसकेको छ दर्शकबिन। त्यसपछि त्यसले भन्छ मैले केही पनि गल्ती गरेको छैन, बिचारी एक्लै रहेछ, त्यही भएर मैले एकदम फकाएको मात्रै हो, त्यस्तो केही पनि नराम्रो गरेको छैन, केही पनि नराम्रो बोलेको छैन भनेर अझै पनि ढाँट्छस् मेरो नातिनीलाई, त्यस्तो उमेर नपुगेको सानो बच्चीलाई तैँले फकाएर बेबी भन्दो रहेछ अझै भनेर कान्छीको आमाले भनिसकेपछि त्यो एकदम डराएको छ। अनि कान्छीको आमाले तैँले यसरी मेरो नातिनीलाई फकाएर एक दिन उडाउन खोज्यो होला छैन, तँलाई यो सारा कुराहरू अब तेरो फुपूलाई गएर भनिदिनु पऱ्यो भनिसकेपछि त्यसले मेरो फुपूलाई नभनिदिनुहोस् है आमा, फेरि म फुपूलाई भनिदिनु भयो भने त म त मर्छु, फेरि फुपूले मलाई मार्नुहुन्छ बरु भनिसकेपछि अझै मर्ने कुरा पो गर्दो रहेछ यो त, किन मर्ने कुरा गर्छस् हँ, किन यस्तो मर्ने कुरा गर्छस् हँ, बरु मर्ने कुरा गर्नुभन्दा अब भने मेरो नातिनीलाई कहिले पनि यसरी नराम्रो नजरले नहेर अनि राम्रोसँग आफ्नो जिन्दगी बिता भनेर भनिसकेपछि हुन्छ हुन्छ आमा, म अब सहरतिर जान्छु, गाउँमा म कहिले पनि फर्केर आउन्न, तपाईँको नातिनीलाई म जिस्काउँदैन जिस्काउन्न भनेर त्यहाँबाट भागेको छ दर्शकबिन। कान्छीको आमाले ठिक गर्नुभएको छ, होइन भने त्यसले बेबी भनेर त्यहाँ त्यो सानो बिचरी बच्चीलाई फकाएरै छाड्ने थियो दर्शकबिन। अब भने उतातिर सहरमा कान्छी र सागरको पनि एकदम राम्रो भइसकेको छ, किनभने कान्छीले सारा प्रमाण आफ्नो सागरको सरलाई बताइसकेपछि अब भने उनीहरूले त्यो सागरले त्यो काम पनि छोड्नु पर्ने छैन, सागरले त्यो काममा पनि एकदम बस्न पाउने भएका छन्। अनि हेरी कान्छीले पनि त्यो घरमा कोठामा बस्न पाउने भएका छन्। त्यो सानी बच्ची र सन्तोषको पनि अब बिजोग नहुने भएको छ। अनि भनिसकेका छन् कि कान्छीले आफ्नो श्रीमान सागरलाई गाउँमा भएको आमालाई हामीले ल्याउनुपर्छ, सासु आमालाई ल्याएर राख्नुपर्छ, बिचारी पहिला हामीलाई नराम्रो भने पनि ती बुढी आमालाई हेर्ने भनेको हामी नै हो, तपाईँ छोराले नहेरेर कसले हेर्छ त्यो आमालाई, सीताराम भन्ने आमालाई पनि अब हामीले सहरमा ल्याएर राख्नुपर्छ, बिचारी आमाको हेर्ने भनेको को छ त, हामी छोराबुहारीले नहेरेर कसले हेर्छ, पहिला नराम्रो काम एकचोटि गर्नुभयो भन्दैमा, हामीलाई नराम्रो गर्नुभयो भन्दैमा हामी छोराबुहारीले नहेरेर ती बुढी आमालाई कसले हेर्छ भन्नु त, जसरी भए पनि त्यो आमालाई ल्याउनुपर्छ भनेर कान्छीले अब राम्रोसँग आफ्नो सासूलाई राख्ने भएकी छिन् सहरमा ल्याएर। अब भने सागरले पनि त्यो सहरकै घरमा अब राम्रोसँग ठुलो काम पाउने भएका छन्। अनि मेहनत गरेर त्यही सागरको अब उन्नति प्रगति हुनेछ भन्ने हामीलाई लागेको छ दर्शकबिन। उतातिर भने सागरको सरले र उहाँको बुवाले सागरलाई काममा जाऊ तिमी, हामी त्यो अर्चनालाई खोज्छौँ, तिमी चाहिँ काममा गएर राम्रोसँग काम गर, काम सम्हाल, तिमी त्यो काम पनि छोड्नु पर्दैन, तिमीहरूको कुनै पनि गल्ती रहन्छ, त्यो गल्ती त ती पापी अर्चनाको रहेछ, अब तिमीहरू राम्रोसँग काम गर है सागर, गएर काम गर भनिसकेपछि सागर आफ्नो काममा तल्लीन भएका छन् र काममा जाने क्रममा सलिनाले आएर फेरि डिस्टर्ब गरिरहेकी छिन्। के खाएर आयौ तिमी, किन बोल्दैनौ मसँग, तिमीलाई त फेरि पनि काम मिलेछ नि, तिमीलाई सरले कामबाट निकालिदिनु भएको होइन र भनेर सागरलाई तनाव दिने काम गरिरहेकी छिन् सलिनाले। अनि सागरले रिसले फलाम खाएर आएँ म, फलाम खाएर आएँ, तिमीलाई के को चासो पऱ्यो, मैले जे खाए पनि जे लाए पनि तिमी आफ्नो काम गर न खुरुखुरु भनिसकेका छन्। हो दर्शकवृन्द, तिमीलाई म अन्त्य काम खोजिदिन्छु, तिमी अन्त्य काम राम्रोसँग काम गर, मेरो अघि पछि भएर तिमी काम गर्नु पर्दैन। बच्चैदेखिको साथी भनेर तिमीले मलाई फसाउन नखोज, मेरो श्रीमती छँदैछ, बच्चाहरू सबै छ, मेरो छोरी छ, अनि तिमीले मलाई खालि माया प्रेमका कुरा गरेर आफ्नो बनाउन नखोज, जीवनसाथी बनाउन नखोज, म त साथी मात्रै हो नि, खालि तिमीले त नराम्रो मात्रै सोचिसकेको छौ भनेर सलिनालाई थर्काइसकेपछि तिमी हामी सर म नआउँदै सारा कोठाहरू सरसफाइ गरेर आफ्नो काम भ्याएर बस्नु पर्दैन, अनि बल्ल हामी आइसकेपछि तिमीले यस्तो सफा गर्ने हो भनेर भनिसकेपछि अब भने सारा कुराहरू मैले तिमीले यहाँ मेरो अफिसमा काम गर्छौ भनेर मैले मेरो श्रीमती कान्छीलाई पनि भनेको छैन र कान्छीले यो कुराहरू थाहा पाइन् भने मलाई कस्तो नराम्रो सोच्लिन् र तिमीलाई पनि एकदम कराउने छिन् कान्छीले भनिसकेपछि अब भने सलिनाले पनि त्यो कामबाट अन्तै सागरले सिफ्ट गरिदिनेछन् भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।